विशेष त यो स्तनपान समारोहलाई, यो सप्ताहलाई अलिक बढी फरक तरिकाले मनाउने विचार थियो। हामी त करिब करिब सक्षम छौँ, बुझेका छौँ, जानेका छौँ। हाम्रो कर्तव्य अब के हो त भन्दाखेरि स्तनपान के हो, कसरी गराउने र यसका फाइदा र बेफाइदा के छन् भनेर चाहिँ प्रत्येक स्तनपान गराउने आमाहरूको समक्ष पुर्याउनु नै महत्त्वपूर्ण कुरा हो। विशेष गरी 2021 को तथ्याङ्क अनुसार मैले पनि हेरेको थिएँ, करिब करिब 120 वटा राष्ट्रहरूले अगस्त 1 देखि 7 सम्म, त्यो नेपाली समयअनुसार ठ्याक्कै 16-22 नै हुँदैन साउनको, कहिलेकाहीँ तलमाथि हुनसक्छ, तर अङ्ग्रेजी डेटमा अगस्त 1 देखि 7 सम्म स्तनपान सप्ताह मनाइन्छ। भविष्यका कर्णधार भनेका हाम्रो बालबालिका नै हो। त्यो बालबालिकाले कसरी सक्षम बनाउने भन्ने कुरो, त्यसले खाने प्रमुख र पहिलो आहार भनेकै आमाको दुध हो। धन्यवाद कार्यक्रम सञ्चालक तथा आदरणीय दाइ एवं रुन्टेडी गाउँपालिकाका स्वास्थ्य शाखाका संयोजकज्यू। विश्व स्तनपान सप्ताह 2082 को कार्यक्रममा उपस्थित हुनुभएका रुन्टेडी गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 9 का अध्यक्षज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर धेरै दुःख पाएर उपस्थित हुनुभएका रोल्पा स्वास्थ्य कार्यालयका डिभिजन, त्यसै गरी रुन्टेडी गाउँपालिकाका समाजसेवी एवं प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर साहब, त्यसै गरी रुन्टेडी गाउँपालिकाका विभिन्न वडाबाट पाल्नुभएका वडा स्वास्थ्यका प्रमुखज्यूहरू, गाउँपालिकाका विभिन्न स्वास्थ्य विभिन्न शाखाका प्रमुख तथा कर्मचारीज्यूहरू, प्रेस संयोजक लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्वास्थ्य स्वयंसेविका एवं आमा समूहहरू सम्पूर्णमा नमस्कार। विशेष त यो स्तनपान समारोहलाई, यो सप्ताहलाई अलिक बढी फरक तरिकाले मनाउने विचार थियो। र्याली गरेर केही मगाउँ कि भन्ने विचार थियो, तर अघि नै भनिसके हामीले मौसमको प्रतिकूल कारणले हामीले त्यो गर्न सकेनौँ। यद्यपि जे जति यहाँ उपस्थित भएका छौँ, आजको कार्यक्रमको मूल सन्देश भनेको के हो भने हामी त करिब करिब सक्षम छौँ, बुझेका छौँ, जानेका छौँ। हाम्रो कर्तव्य अब के हो त भन्दाखेरि स्तनपान के हो, कसरी गराउने र यसका फाइदा र बेफाइदा के छन् भनेर चाहिँ प्रत्येक स्तनपान गराउने आमाहरूको समक्ष पुर्याउनु नै महत्त्वपूर्ण कुरा हो। मैले आज पनि यहाँ देखेको छु, धेरै जस्तो आमा नै हुनुहुन्छ र अझ त्यसमा पनि स्तनपान गराउने बच्चासहितका आमाहरू पनि हुनुहुन्छ। तपाईँहरूले कसरी स्तनपान गराइराख्नु भएको छ, आजको कार्यक्रमले थप केही सिक्नु भयो कि जस्तो लागेको छ। अब यही सिकेको कुरालाई पुनः हामीले चाहिँ गाउँ गाउँमा गएर हाम्रा चाहिँ स्तनपान गराउने दिदीबहिनी आमाहरूलाई सिकाउनुपर्छ, यसरी गराउनुपर्छ, यसको फाइदा यस्तो रहेछ भन्ने कुरा चाहिँ सिकाउनु नै यसको मुख्य लक्ष्य हो, उद्देश्य हो। विशेष गरी 2021 को तथ्याङ्क अनुसार मैले पनि हेरेको थिएँ, करिब करिब 120 वटा राष्ट्रहरूले अगस्त 1 देखि 7 सम्म, त्यो नेपाली समयअनुसार ठ्याक्कै 16-22 नै हुँदैन साउनको, कहिलेकाहीँ तलमाथि हुनसक्छ, तर अङ्ग्रेजी डेटमा अगस्त 1 देखि 7 सम्म स्तनपान सप्ताह मनाइन्छ। यो 7 सम्म, यो त्यो 7-7 दिन किन मनाइयो यत्रो सप्ताह भन्दाखेरि यो एक दिनको कार्यक्रमले मात्रै भ्याइँदैन। यो देशैभरि गर्दाखेरि यो सूचनाको प्रसार प्रसारणले गर्दाखेरि पनि के हुन्छ भने यो लामो समयसम्म मनाउँदाखेरि यो यस्तो रहेछ, यसको प्रभाव यस्तो रहेछ भन्ने हो। किनभने भविष्यका कर्णधार भनेका हाम्रो बालबालिका नै हो। त्यो बालबालिकाले कसरी सक्षम बनाउने भन्ने कुरो, त्यसले खाने प्रमुख र पहिलो आहार भनेकै आमाको दुध हो। त्यो आमाको दुध जो विगौती दुध हुन्छ, त्यसलाई चाहिँ कसरी खुवाउने, कति समय खुवाउने, एकचोटि खुवाउँदाखेरि भन्ने कुरा चाहिँ राम्रोसँग जानिएन र बच्चालाई स्तनपान गराइएन भने त्यो बच्चाको भविष्य के भन्ने कुरा चाहिँ जटिल बन्न सक्छ। बच्चाले राम्रोसँग खान सकेन, राम्रोसँग त्यसले चाहिँ पाचन गर्न सकेन अथवा त्यसलाई चाहिँ राम्रोसँग खुवाइएन भने त्यो बच्चाको भविष्यले र बच्चाको भविष्य सँगसँगै भविष्यको कर्णधार, देशको कर्णधार अवस्था देशकै पनि के हुनसक्छ, नाजुक बन्न सक्छ। त्यसैले यो बच्चाहरूलाई दुध खुवाउनु, चुसाउनु अत्यन्तै महत्त्वपूर्ण छ। स्तनपान भनेको सामान्य अर्थमा भन्नुपर्दा बच्चाहरूलाई दुध चुसाउनु नै हो। तर त्यो चुसाउनु कसरी चुसाउने, कस्तो अवस्थामा चुसाउने, धेरै कुराहरू यहाँ अघि आइसकेका छन्। मैले धेरै लामो समय त तपाईँहरूबाट लिन सकिनँ, चाहिनँ। अब अलिकति हतारमा पनि हुनुहुन्छ, धेरै बिहान आउनुभयो, कार्यक्रम विविध कारणले ढिला पनि भयो। यद्यपि आजको कार्यक्रमको मुख्य सन्देश भनेको स्तनपानलाई दिगो बनाउनुपर्छ र नारामा भने जस्तै सहयोगी वातावरणको सिर्जना गर्नुपर्छ, निर्माण गर्नुपर्छ।
हामीले यहाँ सिकेको कुराहरूलाई ल है अब चाहिँ यसरी स्तनपान गराउनु पर्दो रहेछ भनेर हाम्रो गाउँघरमा बसेका दिदीबहिनी आमाहरूलाई के गर्नु पर्यो भने सिकाउनु पर्यो। त्यहाँसम्म चाहिँ सहयोगी वातावरण बनेर हामीले त्यहाँ पुर्याउनु पर्यो। यो नै मुख्य लक्ष्य उद्देश्य हो। अर्को कुरो बच्चालाई दुध खुवाउने तरिका महत्त्वपूर्ण छ। अर्को कुरो दुधहरू दुई तरिकाबाट खुवाउँदो रहेछ। जन्मेको एक घन्टा अगाडि भित्रै जो चाहिँ बच्चालाई अमृत समान हुन्छ, जो चाहिँ बच्चाको पहिलो प्रारम्भिक खोपको रूपमा पनि चिनिन्छ। यसले बच्चालाई पूर्णतया मानसिक र शारीरिक रूपमा स्वस्थ बनाउन पनि मद्दत गर्छ र रोगसँग लड्ने क्षमताको पनि विकास गर्छ। तत्पश्चात त 6 महिनासम्म त नियमित आमाको दुध नखुवाइ नहुने कुरो भयो। त्यसपछि 6 महिनापछि आमाको दुध सँगसँगै पोसिलो झोरिलो कुराहरू खुवाउने भनेर मान्न सकिन्छ र करिब करिब 2 वर्षसम्म बच्चालाई चाहिँ अनिवार्य रूपमा आमाको दुध चाहिँ खुवाउनै पर्ने हुन्छ। त्यसैले यी सबै कुराहरू जे जति हामीले आज यहाँ ग्रहण गऱ्यौँ र यी कुराहरूलाई चाहिँ हामीले ग्रामीण स्तरमा हाम्रा आमा दिदीबहिनीहरू जो स्तनपान गराइराख्नु भएको छ र भविष्यमा गराउनुहुन्छ उहाँलाई यो सन्देश दिन सकियो भने स्तनपान महत्त्वपूर्ण कुरो रहेछ है। यो चिजले चाहिँ बच्चाको भविष्य सँगसँगै देशकै गहनाहरू निर्माण गर्नमा चाहिँ सक्षम बनाउँदो रहेछ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले यो सन्देशलाई गाउँ गाउँ स्तरमा पुर्याउन म तपाईँहरूलाई अनुरोध गर्दछु र कार्यक्रममा उपस्थित भइदिनु सबैलाई धेरै धेरै शुभकामना र धन्यवाद पनि प्रकट गर्न चाहन्छु। कार्यक्रम धेरै लामो पनि भयो, धेरै कुर्नु पनि पर्यो, त्यसका बावजुद पनि यहाँ समापनसम्म बसिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम यहीँ समापन समेत भएको घोषणा गर्दछु। हस्त नमस्कार।